हेलो गाइस, दर्शन नमस्कार, जोजोलापा फ्याफुल्ला टासिदेले आदङबे सेवा र लासो सबैजनालाई भनौँ होइन। सबैजना आराम कुशल हुनुहुन्छ होला, हामी पनि एकदम आराम कुशल सकुशल छौँ है। आज चाहिँ यसो छुट्टीको बेलामा यसो घुमाउनु लैजाऊँ न त भनेर होइन।
यस्तो हिँडेको नि घुमाउन लगाए।
घुमाएको होइन त, अनि यसो वरिपरि अब यो वकिङमा अब हिँडाउनु लगेको होइन नि त, एक्सर्साइज गराउनु पर्यो नि त भन्ने चाहिँ हामीलाई लागिरहेछ भन्छ नि। यसो आज चाहिँ हामी बाहिर निस्किरहेको छौँ हावा खानको लागि होइन। यत्तिकै हो, घर वरिपरि यता पार्कतिर कहाँसम्म हुन्छ हामी। यस्तो मजाको छ फेरि यहाँनिर। यो त सधैँ देखाइरहेकै है पाउन्ड चाहिँ। यहाँबाट हाम्रो यो चाहिँ के अरे, हाम्रो फेवाताल, यहाँको फेवाताल। यता से फोक्सुन्डो पनि छ फेरि, यता चाहिँ से फोक्सुन्डो हाम्रो। यहाँ चाहिँ कछुवाहरू आमामामामा कति छ भनेको यो रानी पोखरीको माछा पहिलेको गुजु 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 थियो नि त्यस्तै। ए यताबाट जाने हो? हँ, हिँड न, रेस्ट त गर्ने हुन्न क्या आफू। पाडा जाए लेफ्ट राइट लेफ्ट राइट, हिँड न हिँड, बुडुङ बुडुङ। हो यसरी हो नि त हिँड्ने। बल्ल चाहिँ पारा ल्यायो है, पारा ल्यायो। लु यसरी हिँडेपछि त अनि बेबी पनि हेल्दी, मामा पनि हेल्दी।
अल्छी लागेको बेला सुते सुते हुन्छ। आज चाहिँ दुईजना उसको छुट्टी भएर।
आज चाहिँ मेरो नि छुट्टी होइन, अनि सुत्दा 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 होइन सुत्दा सुत्दा गरेर यहाँ खेलिस् भने चाहिँ तँ डुब्न सक्छस् भनिरहेको छ। यहाँ हाँसहरू पनि छ, यहाँ चाहिँ हाँसहरू पनि छ। माछा पनि कत्रो ठुल्ठुलो पो छ त यहाँ त यार। बेला बेलामा त राति आएर मारिदिउँ कि जस्तो। ओहो लु है, लाइन लियो है लु। ओ अब फेरि यता दुई तिन, यत्तिको चाहिँ हुनु पर्यो है। लु लु लु, स्क्वाट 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 पनि। ओ
के हो? अलि लुगा।
पाद है पाद है, मैले भ्वाङ भ्वाङ निकाल्दाखेरि गाह्रो भएर मलाई भन्दै। कस्तो मजाको घाम पनि लागिरहेको छ यतातिर चाहिँ होइन। बेलुकाको घाम ठ्याक्क सनसेट हुनु आँटेको छ। यहाँको फेरि कागहरूको आवाज चाहिँ आमामामामा कति ठुलो है।
कालो आउँछ।
कागको आवाज क्या, कागको आवाज कति ठुलो हुन्छ है यहाँको। यहाँ चाहिँ फेरि यति धेरै च्यान छ, च्यानै च्यान च्यानै च्यान। यो च्यान च्यान घारी भन्छ नि, ज्यादा च्यान डाँडामा भन्थ्यो त्यस्तै। कस्तो दामी देखेको यतापट्टि लु है। यसरी चाहिँ हिँड्नु पर्यो है लु है। हो अलिक सुई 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 हात हल्लाउनु पर्यो, जता जाँदा पनि हुन्छ क्या लु। हात हल्लाउँदै हात हल्लाउँदै, ओहो लु left right, 1 2 1 2 1 2 1 2 1 2 1 2। ल ल ल, अलिक अलिक पाइला अलिक बेसी बेसी। हामी बस्ने चाहिँ यहाँनिर है, यहाँनिर हो हामी बस्ने। कस्तो दामी यो चाहिँ च्यानै च्यान छ यहाँ चाहिँ। फेरि यहाँको फेरि कस्तो हुन्छ भने आफू मर्नुभन्दा अगाडि नै यहाँ च्यानहरू आफ्नो किनेर राख्दो रहेछ टक्क होइन। आफू मर्ने अब जस्तो 60-70 वर्ष पुगिसकेपछि आफ्नो लागि चाहिँ आफैले च्यान किनेर राख्छ कि यहाँ चाहिँ। यहाँनिर पुरै डिटेल्स दिएको छ, कहाँ सम्पर्क गर्ने हो सबै उ गरेर क्या। ल हेर त कस्तो त फुल्लै फुल्लै सजाएको छ नि। फेरि सजाउनु पनि च्यान डाँडा पनि कति मजाले सजाएर राखेको त यो त यार। हैट। लु हिँड हिँड, हिँड्नुपर्छ हिँड्नुपर्छ क्या, थकाइ त मार्ने नै होइन नि। हिँड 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 हिँड। मलाई यो घरको होइन यो गेट चाहिँ अचम्म लाग्यो क्या, यो के हो खुल्ला छ यहाँ फेरि पुरै।
कति लामो छ फेरि क्या डिजाइन कस्तो दामी दामी छ, चिटिक चिटिक परेको, न ठुलो पनि छैन सानो पनि छैन, ठिक्क ठिक्कको घरहरू है। नानीको दुई शब्द जाओस् न त, दुई शब्द।
के
हो हिँडौँ यहाँ, अलिक गुटुक गुटुक पो हिँड्नुपर्छ त नि।
दिनै पछि हिँड्न पाए पो जिउ पनि हल्का हुन्थ्यो त नि।
यहाँ रहेछ यार यसको के अरे सोनाखाहरूमा
दिनै पछि हिँड्नै सक्दैन, हिँड्न त सक्छ तर अल्छी लाग्छ कि चिसो भएर होला। अनि आज चाहिँ छुट्टीमा दुवैजना निस्क्यौँ न भनेर निस्केको गाइजहरू,
खैरेनीमा गेट
हिँड्दैछौँ हामीहरू चाहिँ। बिहान उठ्नै सक्दैन गाडी, बिहान उठ्नै सक्दैन, अनि यसो दिउँसो अथवा बेलुकी बेलुकी हो हिँड्ने। हिँड्दैछु, गलिसकेँ म त।
सपोर्ट घुमै हिँडौँ। हेर न कस्तो दामी प्लान्ट बनाएको हुन्छ यहाँनिर घरको के यसमा। पछि म पनि हेर्दा हेर्दै आमा हुने भयो हौ नानी पनि। हेर्दा हेर्दै पो त, हेर्दा हेर्दै ओ आम विशाल पापा निर्मला मामा मम्मा कस्तो दामी यहाँ फलेको।
तिमी नि बाउ हुने बेला हो।
फेरि सुन्तला यहाँ यस्तो मजाले फल्छ होइन, फलेपछि फेरि खाँदैन क्या यिनीहरू, नखाइकन सिद्धाउँछ भनेदेखि।
सुन्तला हो यो?
ऊ बेलामा मरुन्जेल कुदेर के अरे के च्यालेन्ज अरे त्यो चाहिँ, rock paper scissor, rock paper scissor गरेर अनि त्यहाँनिर त्यो के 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 खाँदै गरेको। ल लु है नानी झ्याप्पै अँगालो हाल्नुभयो त।
कान्जेन काफलको रुख जस्तै छ त है।
खै के को रुख हो, झ्याप्पै अँगालो हाल्नुभयो। लु नानी आउनुहोस्।
नानीको स्वर सानो भएको, ठुलो स्वरले बोल्नुपर्छ नि त।
नानी तपाईँले त झ्याप्पै अँगालो हाल्नुभयो।
यो फुलेपछि त दामी देख्छ।
सबले हेर्दैछ। अनि यसरी ठुलो स्वरले बोल्यो भने त अनि उयो भइहाल्छ नि, चट जापानिज तर्सिहाल्छ नि, यिनीहरू बिस्तारै बोल्छ। सबले हेर अहिले भर्खरै मैले यसरी बोल्दाखेरि प्रभु
यही हो।
कस्तो गति झारेको होला है नानी, नानी किन गति झारेको नि?
यो माथि त माथि खुट्टा गर्नै सक्दैन।
अब यहाँ अहिले अब यहाँ के भन्छ, आफूले बच्चा लिएर खेलाउने उयो बेलामा आफू बच्चा बनेर यहाँ खेलिरहेको छ। ल
बच्चालाई खेलाउँदैछु त यहाँ।
लु है नानी गति नछोडौँ ल, जाउँ जाउँ जाउँ।
उ त्यो चाहिँ के हो? फ्रग।
त्यो फ्रग हो, यो चाहिँ सिप अरे, सिप
त्यो चाहिँ के गर्ने?
पानी जहाज।
कहाँ बस्ने?
त्यो त दुईजना बसेर खेल्ने होला नि त। यो त यहाँ बच्चा यसरी यता खुट्टा राख्ने यता खुट्टा राख्ने बिस्तारी, अनि उतापट्टि बस्ने आफू के भन्छ यसमा अनि खेलाउने रहेछ यसरी। यो चाहिँ जिराफको टाउको रहेछ। कस्तो मजाले बनाइदिएको हुन्छ यहाँ जापानमा होइन, यस्तो मजाले हेर्नु त ल, बच्चाहरू खेल्नको लागि टक्क। यता फेरि रारा ताल आयो फेरि।
हेर न कति धेरै आएको।
आमामामामा
हिजो त म यति धेरै आएको।
हेर्नु न यहाँ यो सबै फेरि के अरे, यो पाल्ने हाँस होइन क्या फेरि, यो सबै उड्ने खालको हाँस, यो जङ्गली हाँस भन्छ नि, हो त्यस्तो हो क्या। गुटुङ टुङ टुङ टुङ। त्यो ब्रेड लिएर आएको भए त हुन्थ्यो नि।
कति धेरै।
कति धेरै है।
새벽이 찾아와 밤의 명암은 더욱 깊어져만 가네. 내 바람은 그리 크지 않아. 단지 조용히 하루를 정리하고 싶을 뿐.
बन्दीपुर जाउँला, सँगै बसौँला, क्यामेराले सेल्फी हानौँला। कडा दिँदिनँ त म फेरि। हाम्रो हेमराज, के अरे हेमराज, हेमराज होइन?
बिसी?
हँ?
अँ।
होइन।
हेमराजै हो।
हेमराज। सुरी, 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 सुरी। लु है। नमस्ते दर्शन डोगदिया। डोगदिया। नमस्ते। प्रणाम। सत श्री अकाल।
के हो त्यो भने?
गर न गर। दर्शन। लासो। फ्याफुला। टासी देले। आदङबे। सेवारो।
आया।
ओ। ओ, पारा ल्यायो, पारा ल्यायो।
दुख्छ हौ, खुट्टा दुख्छ।
दुख्छ नि नानी, अब के गर्नु? चरीले त छाडेर गइगयो, गइगयो, एउटा नाता मनमा चाहिँ रहिरह्यो।
दिन्छ है, दिन्छ।
एउटा नाता मनमा चाहिँ रहिरह्यो। यति त म दिइहाल्छु नि, छ्याप्प पारेर। सो गाइजहरू होइन, हामी चाहिँ अब यहाँनिर वक चाहिँ, हाम्रो वकिङ चाहिँ यहीँनिर स्थगित गरेर आजको।
हँ? उता जाने होइन र?
कता?
माथि।
ए, अझै जानु बाँकी नै पो छ? नानी, गति छाडिहाल्नु भने खुट्टा दुखे दुखे जस्तो भइसकेको थियो। ठिकै छ लु, गइदिउँ, आज हिँडिदिउँ, के चाहिँ हुँदो रहेछ, होइन र? अब यो ल, यो पार्कलाई चाहिँ हामीले बाई बाई गरेर फेरि अब यता फेरि उकालो चढ्ने ठाउँ रहेछ, यता कतातिर हो, त्यहीँतिर जाँदैछौँ हामी। कस्तो मिठो माछाको बास्ना आयो भने। यता फेरि माछा मनै नपराउने मान्छे।
अर्का आफूलाई घरतिर पकाएको माछा पो।
अब बास्ना आइसकेपछि अब के गर्नु त, अर्काको घरबाटै आए पनि त अनि रमाइलै लाग्दो रहेछ, अनि मिठो मिठै आउँदो रहेछ। थाके प्रभु, थाके। कस्तो मजा मजाको घरहरू हुन्छ। लु है। कति कटुस हो त यो? ए, कटुसै कटुस छ त यो। हट, यस्तो छ अब। कहाँ हात गोज्छ, छोडिदियो। पुरै काँडा पनि छ हौ।
हाम्रो जस्तो काँडै होइन रहेछ।
ओहो, कस्तो दामी।
गाइजहरू थाक्यो म त। यो उकालोमा साँझ पखाएको, यहाँ त के साँझ 5 नि बजे होइन, अँध्यारो भइसक्यो।
ल, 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 हिँडौँ, हिँडौँ। अनि संसारको के भन्छ, सबैभन्दा छिटो घाम उदाउने, सबैभन्दा चाँडो घाम अस्ताउने देश नै जापान हो। अब के गर्नु त, यस्तै छ है। चढ्यो मजाले। यहाँ यी बच्चा बुच्चीहरू पुरै स्केटिङ खेल्दैछ। हाम्रो बालेन शाहले पनि स्केटिङ खेल्ने ठाउँ चाहिँ बनाउँछु भनेको जस्तो मैले भिडियोहरू देखेको थिएँ।
आज चाहिँ दुईजना भएर यतिखेर नि आएको, नभए त डर लाग्छ एक्लै त।
मजाको छ। होइन, के को डर हो र? यो सबै क्यामेरै क्यामेरा छ, त्यहाँ माथि सबै क्यामेरा राखिदिएको हुँदो रहेछ। यहाँ त्यस्तो राति 12-1 बजेतिर
हस्पिटलले चाहिँ बिहान 10-11 बजी लिएर आउँथेँ कि यतातिर।
त्यही त। अनि यहाँ अब हुन्छ नि कस्तो मजाले बनाइदिएको छ कि हेर्नु न ल, यो सबै उकालो गर्ने, यो पक्रेर हिँड्ने ठाउँ पनि मजाले के अलिक हुन्छ नि। अब 8-9 महिना भएपछि त अलिक हिँड्न गाह्रो हुने उ गर्ने हुन्छ नि, यस्तो मजाले बनाइदिएको छ क्या ल। यो जङ्गलको बिचमा ठ्याक्क उकालो ठाउँमा उ गरेर यहाँनिर अब आइस उयो भइसकेपछि गलेर आउँछ भनेर, गले हौ म पनि, गलेर आउँछ भनेर ठक्क रेस्ट गर्ने ठाउँ पनि बनाइदिएको छ क्या यहाँ। चट्ट कस्तो मजाले बनाइदिएको छ। ऊ यस्तो गर्ने हो। लु है नानीहरू, अब हामी चाहिँ फर्किनु परो। अब यहाँबाट चाहिँ चट्ट उताबाट उकालो चढ्ने, यताबाट ओह्रालो झर्ने रहेछ, एक्स्ट्रा रहेछ क्या अब होइन। हाम्रो मुमिनमा छ नि त्यो के अरे यसको घर, हाम्रो मुमिन आमाको त्यस्तै रहेछ क्या। हो कस्तो दामी देखेको हो यहाँबाट त यार भ्यूहरू पनि। उहाँ भएको रुख चाहिँ यो कति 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 सय वर्ष अगाडिको अरे,
टन्नै त्यो हजारौँ
धेरै हजार कति हजार वर्ष अगाडिको रुख अरे यो चाहिँ। अनि यहाँनिर चाहिँ के विश्वास रहेछ भने यस्तो प्रेग्नेन्ट मान्छेहरू आएर अनि यहाँनिर उयो के भन्छ रुखलाई अँगालो मारेर अनि के भन्छ रुख जस्तै अलिक हुन्छ नि हेल्दी बच्चा चाहिँ मेरो होस् भनेर विस माग्दो रहेछ क्या यो रुखमा आएर चाहिँ। कस्तो ठुलो रुख छ क्या यो। हो उज्यालोमै गए जस्तो लाग्थ्यो, अँधेरो भइसक्यो है नानीहरू भन्थ्यो होइन। अघि उज्यालै थियो होइन यहाँबाट हिँड्दाखेरि, अहिले पुरै अँधेरो भइसक्यो है। कति चाँडो अँधेरो हुन्छ भने यहाँ। अब हाम्रो चाहिँ आजको एक्सर्साइज मेरो बुढीलाई यसो हिँडाउने कार्यक्रम चाहिँ यहाँ स्थगित भएको जानकारी समग्र माझ समस्तमा के भन्छ त्यसलाई, मलाई फेरि आइहाल्छ भाषण चाहिँ, फेरि म बाबालाई दिनु खोज्छु सक्दिनँ।
भट्टु आँट्यो। अरू बेला मात्रै हो, क्यामेरा अगाडि ठडाएपछि त त्यो बोली अड्किने, स्वर पनि सानो।
नानी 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 कस्तो होला भनेको स्वर सानो कि स्वर सानो भनिरहन्छ अघिदेखि स्वर सानो यस्तो हो नि त।
अनि अरू बेला
अब यो के भन्छ अर्काको ठाउँमा आएर चाहिँ अनि मैले ठुलो ठुलो स्वरमा गफ गरेँ भने त अनि त्यो भनेको अर्कालाई पनि त्यो अलिक के भन्छ नि डिस्टर्ब गर्ने काम गर्नुहुन्न नि त। ठुलो ठुलो स्वरमा बोल्दैमा त्यो उयो हुँदैन नि त, कि कसो हो है मेरो कुरो। अब मैले ठुलो स्वरमा उयो गरेर ल हाम्रो भिडियोको लागि त होला अरे, अरूलाई डिस्टर्ब भयो नि त, त्यो गर्नुहुन्न, त्यो मबाट हुँदैन। त्यही भएर म बिस्तारै बोल्छु, ठिक्कको बोल्छु। मुखले गति छोडी त हाल्छ मेरो मुखले, अरू बेला प्याट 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 आउँछ, यो क्यामेरा यसरी राख्यो कि शब्दै फुट्दैन, अनि मुखले गति छोडी नै हाल्छ। के चाहिँ गर्ने त नानी, गाह्रो छ मलाई, गाह्रो छ। ल अब यहाँ फेरि भर्याङमा बोल्नु हुँदैन, त्यही भएर माथि गएर लास्ट गर्नुपर्छ।
साइड ब्याग त कुन छ र यो कालो? गाइजहरू यस्तो जाडो छ, पानी पर्ला जस्तो भइरहेछ यहाँ त। मौसम यस्तो छ, मौसमको हालत। खुलेको कस्तरी फालेको हौ यो दाजुको।
सो गाइजहरू होइन, हामी चाहिँ अब उसलाई अब हुन्छ नि यो अवस्थामा चाहिने यसो सामग्रीहरू भन्दा नि सामानहरू, लत्ता कपडाहरू किन्नको लागि चाहिँ त्यहाँ पसलसम्म जाँदैछौँ। त्यसको लागि चाहिँ यहाँनिर चाहिँ अलिक के भन्छ चार्ज कम्ती काट्ने भएको हुनाले यहाँनिर आएर पैसा निकाल्दैछौँ। यहाँ चाहिँ फेरि आफ्नै पैसा निकाल्न पर्ने 200-400 रुपियाँ 300 रुपियाँ त्यस्तो काट्छ क्या, त्यही भएर। अनि यहाँ चाहिँ फेरि जिरो हो फेरि या, त्यही भएर यो ब्याङ्कको नाम नै सिङ्किन जिरो नेतो एटिएम भनेर छ क्या, 0 रुपियाँ चार्ज लाग्ने भन्ने रहेछ, त्यही भएर। अनि त्यहाँनिर हामी फेरि किनमेल गरिसकेपछि चाहिँ हामी चाहिँ फेरि टक्क वहाँनिर मेरो साथीकोमा, जे होस् मेरो साथीकोमा चाहिँ गएर चटपटको व्यवस्था गरेर राख्ने भनेर चाहिँ मैले अर्डर दिइरहेको छु। चटपटे बनाएर खानेछौँ हामी। लु है, हाम्रो नानी आउनुभयो है फेरि नानी। ओहो हो, हेरौँ न त्यहाँ फेरि। ओहो।
곧 새벽이 찾아와 밤의 명암은 더욱 깊어져만 가네. 내 바람은 그리 크지 않아. 단지 조용히 하루를 정리하고 싶을 뿐. 미지근한 샤워와 내 기타 소리와 너의 따뜻한 불빛에 조용히 잠들고 싶을 뿐이야.
के हो यो?
또 이 새벽이 지나면 난 널 다시 만날 수 있는 내일을 기다려야겠지. 이 순간이 짧아도 또 다른 내일을 위해 날 달래줄 너가 고마울 뿐. 미지근한 샤워와 내 기타 소리와 너의 따뜻한 불빛에 조용히 잠들고 싶을 뿐이야. 미지근한 샤워와 내 기타 소리와 너의 따뜻한 불빛에 조용히 잠들고 싶을 뿐이야.
मान्छेहरू हेर्दैछ, यहाँ हेर्नु नि, मलाई हेरेर हाँस्दैछ।
यहाँ हेर्नु न, यहाँ हेर न, यहाँ जाडोमा चप्पल लगाएर बाहिर निस्किरहेको छ म।
अब यो
यहाँ नि यतातिर चाहिँ यहाँ के भन्छ, नेपालीहरू टन्नै हुँदो रहेछ क्या।
खै?
यहीँनिर एउटा के भन्छ, नियोङ्गो गएको छ नि त।
यही हो?
अलिकति माथि छ क्या। अनि त्यही भएर यो एरियामा चाहिँ प्रायः जसो नेपालीहरू बस्दो रहेछ। म बिहान काममा जाँदाखेरि साइकल निकालेर उयो यो होस्टेल जस्तो छ क्या यो।
यताबाट हो र काममा जाने?
यही बाटो त अनि म सिधै जाने।
हो र।
यहीबाट सिधै जानुपर्छ 17-18 किलोमिटर।
जाम छ हौ नानी, यो जाम छ।
यति बेला जति जहिले पनि अब यो ठ्याक्क अब अफिसबाट सबै छुट्टिने हुने बेला हो नि त, त्यही भएर अनि जाम हुन्छ क्या यतिखेर।
गुड्डु, हामी जाँदैछौँ हौ। कसकोमा रे? जेठानको।
हाम्रो जेठानकोमा जाँदैछौँ। ट्रक अब त्यहाँ चाहिँ चटपटदेखि चिया पनि ओहो,
चिया पाक्दैछ। चिया भुट्दै हुनुहुन्छ अरे।
मस्त चिया पनि बनाउँदैछु है म, आउनु है अलिक चाँडो, तातैमा खानुपर्छ, चिसो भयो भने मिठो हुँदैन भनेर भन्दै थियो। अब जाम यस्तो छ, कतिखेर पो जाने हो।
निन्द्रा लागिसक्यो मलाई त गाइजहरू।
उसलाई त गाडीमा चढ्यो कि निन्द्रा?
निन्द्रा लाग्छ, के गर्नु त हौ, भोक पनि लाग्यो मलाई।
फेरि हाई गरेको, गरेको, गरेको,
यता पनि हो।
यता पनि त यस्तो हो क्या।
मलाई मात्रै भन्नुहुन्छ, हेर्नु न।
सबैभन्दा त्यो सबैभन्दा चाँडो के, सबैभन्दा उयो सर्ने रोग नै यो हाई हो भन्छ नि। अब तिमीले हाई गरेको गरेकै त्यो छेउमा बसेर अनि मलाई पनि आएको आएकै गर्छ अनि।
अहिलेसम्म खुल्या छैन हौ।
के साह्रो हो जाम पनि।
लास्टै जाम छ। यो खोले यो होइन, एक महिना भइसक्यो होइन, सकिँदै सकिँदैन, के हो यो होइन, बास्ना पनि आउँदैन भन्छु। भरे त अहिले यसो गरेर खोलेर हेरेको त बिर्कै नखोलिकन राखेको रहेछु, अनि के को बास्ना आउनु, के को सकिनु।
मैले जति बेला हेर्छु त्यति नै देख्छु के। यो के हो? के हो, पर्फ्युम हो? गुड्डु, त्यसरी बिर्सिने काम नगर्नु न।
गाह्रो छ हजुर, गाह्रो छ यो। बुढो भइयो है नानी, बुढो भइयो, बिर्सिने बानी बसो अब।
अँ है।
गाह्रो बनायो।
गुड्डु।
ल गुड्डु, ल अहिलेलाई यति नै है नानी।
곧 새벽이 찾아와 밤의 명암은 더욱 깊어져만 가네. 내